नि धेरै राम्री थिई होला र त, मैले भन्दा धेरै माया दिई होला र त। नमस्कार, म बालगायिका सम्बृद्धि तिमल्सीना। तपाईँ हेर्दै हुनुहुन्छ मेरो प्राइम टेलिभिजन।
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा। मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
आकाशैमा उडी जाने हे चरी भन्,
आकाशैमा उडी जाने हे चरी भन्,
दुनियाँलाई निहाल्ने त आकाश पनि भन्।
दुनियाँलाई निहाल्ने त आकाश पनि भन्।
तिमी कसको हुने होला, मनी कसको हुने होला। तिमी कसको हुने होला, मनी कसको हुने होला।
नमस्कार, मेरो प्राइम टेलिभिजनमा तपाईँलाई स्वागत छ। म सन्त कुमार चौधरी। दर्शकहरू, खास गरी हामीले मध्य नेपालभित्रका विभिन्न जो लुकेर बसेका त्यस्ता प्रतिभाहरूको पनि खोजी गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले रत्ननगर नगरपालिकाको वडा नम्बर 10 स्थित एकजना नानीसँगको प्रतिभालाई आज हामी दर्शकसम्म पुर्याउनका लागि आज उपस्थित भएका छौँ। खास गरी पछिल्लो पटक एकजना 11 वर्षकी नानीले राष्ट्रिय गीत गाएर एकाएक चर्चामा आएकी छिन् र उनको निवासै पुगेर आज हामी उनलाई भेट गर्नका लागि झन्डै हामी 1-1.5 घन्टाको प्रतीक्षापछि उनलाई भेटेका छौँ। उनी स्कुलबाट आउनका लागि अलिकति ढिलाइ भयो र हामी उनलाई कुर्दा कुर्दै 1-1.5 घन्टा जति कुर्यौँ र समृद्धिको उपस्थितिपछि आज हामी थोरै एक किसिमको साङ्गीतिक माहौल र उनको अनुभव सुन्छौँ। सुरुवातमा आउनुहोस्, म स्वागत गर्छु। सबभन्दा अगाडि समृद्धिलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
Thank you.
अलिकता समृद्धिको परिचय समृद्धिले नै दिँदाखेरि अलिक बढी चाहिँ रमाइलो होला। समृद्धिको परिचय चाहिँ के के हो समृद्धिको परिचय खास?
नमस्ते, म सम्बृद्धि तिमल्सीना। म स्काई राइडर स्कुलमा पढ्छु। म कक्षा 5 मा पढ्छु।
अहिले कति वर्षको हुनुभयो तपाईँ?
म 11 वर्ष।
11 वर्षको हुनुभयो होइन? अनि स्कुलबाट खास गरी किन ढिलो भयो आज
होइन, हाम्रो यस्तै टाइम टेबल यही हो। आज झन् छिटो भयो, मामु लिन आउनुभयो त्यसैले।
है? अनि स्कुलमा बसेर स्कुलमा पढ्दाखेरि र अस्ति स्टुडियोमा गएर गीत पनि गाउनुभयो होइन? कुन चाहिँ अलिक बढी रमाइलो लाग्दो रहेछ?
अब दुइटै मलाई मनपर्छ।
जस्तै
अब स्कुलमा पढ्न पनि राम्रो, अनि गीत गाउँदाखेरि पनि अझै रमाइलो के, दुइटै गर्दाखेरि एकदमै रमाइलो लाग्छ मलाई।
ए खास गरी समृद्धिले पछिल्लो पटक राष्ट्रिय गीत गाउनुभयो होइन, जुन गीत अहिले चितवनकी चेलीले अब चाहिँ यस्तो खालको गीत गायो भनेर एकाएक चर्चाको विषय बनिरहेछ। धेरैले अब समृद्धिलाई बिस्तारै बिस्तारै खोज्दै खोज्दै घरसम्म चाहिँ पुग्ने बाटो चाहिँ एक खालको तयार भइसकेको छ। गीत चाहिँ कहिलेदेखि गाउन थाल्नु भएको तपाईँले?
होइन, अब हाम्रो घरमा पनि साङ्गीतिक माहौलै छ। बाबाले पनि गीतहरू गाउनुहुन्छ, मामुले पनि गीतहरू गाउनुहुन्छ, अनि सबैले गीतहरू गाउनुहुन्छ। त्यसैले मलाई पनि अब गीत गाउन मन लाग्छ त्यसैले।
ए भनेपछि परिवारकै त्यो वातावरणले नै साङ्गीतिक माहौलतर्फ आफू पनि उन्मुख भएको होइन?
हजुर।
सबभन्दा पहिला अब सुन्न चाहेँ मैले सम्बृद्धिको आवाजमा जुन खालका गीतहरू छन् नि, अस्ति राष्ट्रिय गीत जुन गाउनुभयो, अलिकता हाम्रो चाहिँ दर्शकहरूलाई चाहिँ सुनाइदिन पर्यो।
हुन्छ। माथि माथि हिउँ चुली फेवा तालमा छाया, माथि माथि हिउँ चुली फेवा तालमा छाया, किन यति धेरै लाग्छ हामीलाई देशको माया, किन यति धेरै लाग्छ हामीलाई देशको माया, माथि माथि हिउँ चुली फेवा तालमा छाया, पूर्वजले जोगाएको यो देशको माटो, शहीदले देखाएको हिँड्नुपर्छ बाटो, उच्च रह्यो स्वाभिमान नझुकेको शिर, लुटिन्छ कि मातृभूमि अझै लाग्छ पीर, माथि माथि हिउँ चुली फेवा तालमा छाया।
सम्बृद्धिलाई मैले यहाँ रोकेँ। जस्तो यो गीतका शब्दहरू निकै कर्णप्रिय छन्, मन छुने खालको छ होइन, त्यही माथि समृद्धिको त्यो आवाजले झन् यो गीतलाई अझै चाहिँ न्याय गरेको छ। यो गीतले के भनिरहेछ त्यो चाहिँ याद छ, थाहा छ?
थाहा छ।
के भन्छ गीतले, खास गीतका शब्दहरूले?
अब आफ्नो आफू जन्मेको देश सबैलाई उसै त प्यारो हुन्छ, अनि अझै अझै प्यारो लाग्छ मलाई चाहिँ।
बढी जसो चाहिँ आफ्नै देशको प्रेम, देशकै माया लाग्ने विषय नै यो गीतमा छ होइन। यो गीत पछि अरू कुनै गीत पनि फेरि गाउने त्यस्तो खालको कुनै तयारी छ समृद्धिको?
छ।
तयारी गरिसक्नु भएको छ?
गरेको त छैन, अब बाबाले गीतहरू भन्नुहुन्छ अनि मलाई पनि त्यो गीत मनपर्छ बाबाले लेखेको उसै त, अनि त्यही भएर म गाउँछु।
यो कतिखेर खास समृद्धि अब स्कुल पनि पढ्ने होइन, अनि गीत पनि के भन्छ सिक्नुपर्ने, कसरी समय मिल्छ खास चाहिँ? कतिखेर चाहिँ तपाईँले ती अब बाबा र आमाको चाहिँ फलो गर्नुहुन्छ?
अब स्कुलबाट आएर अब घरमा नि हार्मोनियमहरू म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू छ, अनि दादाले म्युजिक क्लास जोइन गर्नुभएको छ, अब म पनि जोइन गर्छु, अनि त्यसपछि अझै अझै सिक्दै जाने, जति सक्छु त्यति सिक्छु, अनि हार्मोनियमहरू प्र्याक्टिस गर्ने त्यस्तै।
यस्तो बाबाले नि गाउनुहुन्छ गीत, मम्मीले नि गाउनुहुन्छ।
गाउनुहुन्छ। गाउनुहुन्छ।
अहिले दाजुले त तपाईँको दाइले चाहिँ क्लासै जोइन भइसक्नु भएको छ। खास गरी यो घर चाहिँ के हुन खोज्या हो खास चाहिँ? घर परिवार
केही पनि होइन, अब घरको माहौलै साङ्गीतिक छ, अब गाउँ गाउँ लाग्छ सधैँ, एकदम राम्रो राम्रो छ,
गाउँ गाउँ लाग्ने सबैजना होइन, रमाइलो हुन्छ होला है।
एकदमै रमाइलो हुन्छ।
बिहानदेखि बेलुकासम्म चाहिँ यो घरमा चाहिँ के के हुन्छ अलिकति छोटकरी बताइदिनुहोस् त।
अब बिहान उठ्यो अनि त्यसपछि एकछिन चिया खाएर अनि एकछिन टेलिभिजन हेरेर अनि हार्मोनियमहरू प्र्याक्टिस गर्ने, अनि त्यसपछि एकछिन अब रिडिङ गर्ने, अब होमवर्क दिनुभएको छ भने त्यो कम्प्लिट गर्ने, रिडिङ गर्ने, अनि त्यसपछि फेरि स्कुल जाने, फेरि स्कुलबाट आउने अनि खाजा खाएर अनि होमवर्क गर्न थाल्ने, अनि खाना खाएर सुत्ने।
कहिलेकाहीँ मामु अनि बाबाले त गाली गर्नुहुन्छ होला नि है,
कहिलेकाहीँ
के विषयमा बढी गाली गर्नुहुन्छ?
अब पढाइ त राम्रै हुन्छ, अनि घरमा केही चकचक गऱ्यो भने चाहिँ गाली गर्नुहुन्छ।
भनेपछि हामी यसो बुझ्दा हुन्छ समृद्धि अलि चकचके पनि छ,
यति नै छैन।
त्यति साह्रो त छैन तर चकचके चाहिँ हो होइन।
हो,
ओके, अब गीत गाउँदै जाँदाखेरि गीतको सङ्गीतको बारेमा बिस्तारै एकपछि अर्को बुझ्दै जाँदाखेरि भविष्यमा अब यो गीत सङ्गीतको बाटोले कहाँसम्म पुर्याउला समृद्धिलाई, कुनै अनुमान गर्नुभएको छ?
अहिले त गरेको छैन, तर जति सक्छु आफ्नो बेस्ट दिन्छु सङ्गीतको क्षेत्रमा, जति सक्छु आफ्नो त्यति नै बेस्ट दिन्छु।
कुनै स्टेज प्रोग्रामहरूमा कहीँ गएर आफ्नो चाहिँ त्यो पर्फर्मेन्स देखाउने अवसर प्राप्त भएको छ?
भएको छ, म स्कुलमा दुईचोटि गएको छु अनि मेलिना राईको गीत गाउँछु। मेरो फेभरेट सिङ्गर पनि हुनुहुन्छ मेलिना राई, अनि त्यही भएर अनि मेलिना राईको गीत गाएर अनि दुईचोटि फर्स्ट भएको छु।
ओके, मेलिना राईले पनि हाम्रो यो चाहिँ टेलिभिजन हेर्दै हुनुहुन्छ। मेलिना राईको त्यो आवाज, त्यो गीत जसले तपाईँलाई त्यो चाहिँ पुरस्कार जित्न सफल पनि बनाएको छ होइन, त्यो गीत अलिकति गुनगुनाइदिनुहोस् त।
मेलिना राईको म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने ती ठुलो निर्णय लियो, मलाई छोड्ने ती ठुलो निर्णय लियो, धोका दी धोका तिमी धोकेबाज भयो, धोका दी धोका तिमी धोकेबाज भयो, न त जीवन एक्लै कट्छ न त तिम्रो माया घट्छ, जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ।
यो मेलिना राईको गीत सँगसँगै तपाईँका साथीहरू पनि थुप्रै होला नि है, गीत सङ्गीतलाई जसले चाहिँ मन पराउँछ नि, त्यस्ता खालका फ्यानहरू पनि थुप्रै होला है तपाईँको?
छन्, क्लासको सबै साथीहरूले मन पराउनुहुन्छ मेरो गीत, अनि टिचर्सहरू सबैले अनि गाइदेऊ भन्नुहुन्छ अनि मैले गाइदिन्छु।
उस्तै परे दिनमा एउटा गीत गाउन कतै परेको त्यस्तो छ?
छ, टिचर्सहरू आउनुहुन्छ अनि त्यसपछि अनि अस्ति नै चाहिँ म 3 दिन एब्सेन्ट भएको थिएँ स्कुल, अनि त्यसपछि स्कुल गएँ अनि त्यही दिन मेरो लागि फर्स्ट भयो नि त, अनि गएँ अनि सरले गीत गाऊ भन्नुभयो, अनि त्यसपछि फेरि मिस आउनुभयो, मिसले पनि गीत गाऊ भन्नुभयो, सबैले गीत गाऊ भनिरहन्छन् क्या सधैँ, साथीहरूले पनि समृद्धि एकचोटि गीत गाइदेऊ भन्दै बस्छन्।
भनेपछि सबैको प्रिय बन्दैछ सम्बृद्धि एकपछि अर्को गर्दै होइन? अरू मेलिना राई जस्तै अरू अरू चाहिँ गायक गायिकाहरूको त्यस्तो गीतहरूको पनि प्रयास गर्नु भएको छ, अभ्यास गर्नु भएको छ केही?
गरेको छु।
जस्तै कसको गीत गाउन सक्नुहुन्छ तपाईँले
मैले धेरै जस्तो चाहिँ मेलिना राईकै गीत गाउँछु के, हजुरको त्यो मेलिना राईको स्वर चाहिँ एकदम राम्रो लाग्छ क्या मलाई, त्यही विषयले मैले अरूको त धेरै गर्दिनँ, मेलिना राईको एकदमै मनपर्छ।
है? अब अझै एउटा मेलिना राईको चाहिँ गीत सुन्न चाहन्छु हामी।
मेलिना राईको तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे मेरो विश्वास हेर्यौ अरे।
के अरे समृद्धिलाई मेलिनाको गीत त्यति साह्रो मन पर्दो रहेछ। मेलिना राई अलिअलि नाच्न पनि जानेको छ, थाहा छैन
त्यो त थाहा छैन, मैले गीतहरू हेर्छु।
है? समृद्धिको जुन खालको गीत गाउने सपनाहरू छ, गीत गाउने जुन खालका योजनाहरू छ, त्यही अनुसारको नाच्ने चाहिँ योजना छ कि छैन?
अब तिजको प्रोग्राम आउँदैछ हाम्रो स्कुलमा हुन्छ अर्गनाइज, अनि त्यही बेला अनि मेरो बेस्ट फ्रेन्ड छ दुईवटा, अन्सु अनि स्मारिका, अनि हामीले चाहिँ डान्स पर्फर्मेन्स गर्ने भनेको छौँ।
त्यो चाहिँ तिजमा चाहिँ समृद्धिले गाउने, तपाईँको दुईवटा बेस्ट फ्रेन्डहरू चाहिँ नाच्ने त्यस्तो खालको कार्यक्रम छैन?
अब के अरे क्लासमै ह्याप्पी फ्राइडे हुने बेला चाहिँ समृद्धि तिमी गीत गाऊ म नाच्छु भनेर साथीहरूले भनिरहेको हुन्छन् धेरै जस्तो।
तर त्यस्तो भएको छैन।
भएको छ, खालि गाइदेऊ न समृद्धि, ह्याप्पी फ्राइडे समृद्धि गीत गाउन भन्दै सबैले गीत गाऊ कि गाऊ भनेर भन्छन् क्या सधैँले।
समृद्धिको सबभन्दा नराम्रो बानी चाहिँ के रहेछ खास?
मेरो नराम्रो बानी केही पनि छैन।
बेला बेलामा दाइसँग तपाईँको चाहिँ आफ्नै दाजु हुनुहुन्छ नि, उहाँसँग चाहिँ बेला बेलामा त्यो मोटु पातलो जस्तै झगडा त हुन्छ नि होइन?
कहिले कहिले
खास कहाँनिर के विषयमा झगडा हुन्छ?
दादा आफै चलाउनुहुन्छ अनि आफै चलिरहनुहुन्छ अनि
अघि मैले सुटुक्क कुरा गरेको थिएँ तपाईँको दादासँग, नानी चाहिँ सम्बृद्धि आफै खुसु खुसु आउनुहुन्छ पहिला चाहिँ अनि झगडा हुन्छ भनेर भन्दै थियो त
आफै मेरो गोठामा आएर चल्नुहुन्छ अनि झगडा हुन्छ।
है। सम्बृद्धिलाई रुन कतिको मन लाग्छ?
मन लाग्दैन,
कति भयो नि नरोको?
रुन्छु म,
अघि भर्खर रुँदिनँ, अहिले रुन्छु म।
धेरै रुँदिनँ।
ए अँ, रुँदाखेरि मजा आउँछ कि हाँस्दाखेरि बढी? किन?
हाँस्दाखेरि मजा आउँछ।
पक्का हो? अब यो एकैछिन रमाइलो कुराकानी गऱ्यौँ होइन। यो गीत सङ्गीतमा सबभन्दा बढी चाहिँ तपाईँलाई उत्प्रेरित गर्नका लागि होइन, गीत सङ्गीतमा आउनका लागि, गीत गाउनका लागि सबभन्दा बढी प्रेरणा दिने चाहिँ होइन चाहिँ को हुनुहुन्छ तपाईँको?
मामु बाबा
ती दुईटा मध्ये पनि एउटा।
दुईजनै हो, म एउटा चुज गर्दिनँ,
धेरै जस्तो तपाईँसँग त आमा नै हुनुहुन्छ होला नि त, मामु हुनुहुन्छ सँगै होइन, बाबा त अब विभिन्न कामको सिलसिलामा बाहिर हिँड्नुपर्ने हुन्छ, त्यस कारणले अलिक बढी मामुको हो कि त्यस्तो लाग्दैन?
लाग्दैन। अब दुईजनाको भन्दाखेरि चाहिँ अब कसको भन्ने क्या, मैले बाबाको नि माया लाग्छ, मामुको नि माया लाग्छ, दुईजनाले गीत गाउनुहुन्छ। अनि गीत गाउँदाखेरि अनि यस्तो गर्नुपर्छ भनेर, यस्तो गर्ने होइन यस्तो गर्छ भनेर यस्तो गर्नुपर्छ भनेर सिकाउनुहुन्छ। अनि कसलाई को चुज गर्ने त नि मैले।
अब मामुको कुरा खोलिहाल्नुभयो, अब एकैछिन हामी तपाईँको मामुसँग पनि कुरा गर्छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
अलिकता हामी परिचय सिधै तपाईँबाटै हामीले चाहिँ परिचय लिन चाह्यौँ।
म बबिता खनाल तिमल्सीना। म चाहिँ अब विगत 10-12 वर्षदेखि टिचिङ पनि गर्थेँ। अहिले चाहिँ लगभग म 1 वर्ष जति भयो रेस्टमा छु, अलिअलि सामान्य अस्वस्थ भएँ, त्यस कारणले गर्दा अहिले चाहिँ केही छैन, घरै छु। हाम्रो एउटा अफिस पनि छ, त्यसलाई अलिअलि यसो दिउँसो केही समय दिन्छु। अरू छोराछोरी यस्तै छ, स्कुल पठाउने ल्याउने।
सम्बृद्धि निकै चाहिँ अब कर्णप्रिय गीत, राम्री चाहिँ आवाज भएको छोरी, अलिक बढी चाहिँ माया पाएकी, आमा मार्फत बुबाको पनि उत्तिकै माया पाएकी, समृद्धिको बारेमा अलिकति बताइदिनुहोस् न।
नानी अब माया त अब बराबरी नै पाइहाल्छन् होइन, तर अलि विशेष रूपमा चाहिँ उनीहरूसँग म नै नजिक छु। बाबा अलि काम विशेषले गर्दा बाहिर बाहिरै हुनुहुन्छ धेरै जसो, कोही कोही बेला बिदामा आउनुहुन्छ। अब म्युजिकको खासै कुरा गर्ने हो भने चाहिँ बाबाले अब उहाँ सङ्गीतकार पनि हुनुहुन्छ, म्युजिक आफै गर्नुहुन्छ। अस्ति नानीले गाएको गीत पनि बाबाकै कम्पोजमा हो। अनि त्यो प्रेरणा चाहिँ उसले उताबाट पाएको। अब म चाहिँ उसँगै हुने भएर मैले दिनुपर्ने कुराहरू, उसलाई सिकाउनु पर्ने कुराहरू चाहिँ अब सधैँ बाबा नभइरहेपछि चाहिँ त्यो कुरा चाहिँ फेरि मैले गर्छु। उसलाई अब कुनै कार्यक्रम छ, म कहीँ जानुपर्ने छ, उसले गएको छ 2-3 चोटि नारायणी कला मन्दिरमा पनि एकचोटि कार्यक्रम गरेर फर्स्ट भएर पुरस्कार पनि ल्याएको हो उसले स्टेजहरूमा। अनि एकचोटि उता एउटा अर्को कार्यक्रममा पनि उता सनराइज बोर्डिङमा पनि ऊ गएर गीत गाएको पनि थियो। अनि यसरी यस्तो कार्यक्रमहरूमा कतै छ मामु म यस कार्यक्रम छ म जाँदैछु भन्यो भने अनि उसले अब के गीत गाउने, त्यसको शब्दहरू टिप्ने, अब यसरी गाऊ भनेर अनि अब त्यसलाई रेकर्ड गरेर सुनाउने, त्यो काम चाहिँ मैले गरेर हुन्छु। अलिकति विशेष रूपमा घरमा चाहिँ उसलाई अलिकति फोर्स पनि गर्नुपर्छ। फेरि ऊ आफै त्यो उसको कला त छ कि गला पनि छ, तर पनि त्यति धेरै वास्ता गरिहाल्दैन। अनि अरूले चाहिँ अलिकति पुस गरिरहनु पर्ने कि गर न तिमी यस्तो गर न, तिमी किन नगरेको, खोइ त गीत गायो भनेर अनि सम्झाइरहनु पर्ने। अनि त्यसपछि बल्ल हो के अरे भने जस्तो गर्ने, अलिकति बढी चाहिँ फोर्स पनि गर्नुपर्छ उसलाई। अनि त्यस्तो खालको अब पहिलादेखि नै स्वर चाहिँ अलिकति उसले गाउने गीतहरू लगभग धेरै सुन्ने, उसले यो टिभीमा आउने जति पनि त्यो सिङ्गिङ कम्पिटिसनहरू हुन्छ नि, त्यो कार्यक्रम उसले राति 12 बजीसम्म आयो भने पनि एक्लै हेरेर बसिरहेको हुन्छ कि नानी सुत्न हिँड न भन्यो भने ऊ त गीत सकाएन, इन्डियन आइडल होस्, नेपाल आइडल होस्, कुनै पनि कार्यक्रमहरू गीत गाउने उसलाई असाध्यै मनपर्छ। अनि सँगसँगै गुनगुनाउने पनि, अनि त्यो भएर अनि अब यो गीतमा अलिकति रुचि रहेछ के अरे भन्ने जस्तो हामीलाई पनि पहिल्यैबाट भयो। त्यसपछि अनि अलिअलि त्यसैमा बिस्तारै बिस्तारै गाउन त भनेर हामीले फोर्स गरेर अब यहाँसम्म त्यही एउटा गीत पनि हामीले रेकर्ड गराइयो।
त्योभन्दा बढी प्रभाव चाहिँ आमाबाटै भएको पनि हुनसक्छ नि होइन?
हजुर, अब अलिअलि त होला। गीत सङ्गीतमा रुचि चाहिँ मेरो पनि अब एकदमै भएको हो, तर अब अलिकति गलाले साथ नदिएर चाहिँ म चाहिँ त्यतापट्टि भइनँ। तर गीत सुन्न, त्यसको शब्दहरू केलाउन मलाई पनि मनपर्छ, कहिले कहिले आफू पनि लेख्छु मैले।
अघि सम्बृद्धिले खुलासा गरिन् आमा मेरो मामुले पनि गीत गाउनुहुन्छ भनेर। गाउनुहुन्छ नि होइन थोर थोरै त?
होइन होइन सर। तिमी कसको हुने होला, मनी कसको हुने होला, तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुट्ने त भन्छौँ हामी, छुटे कति रुने होला, छुटे कति रुने होला।
ताली बजाउनु पर्दैन? निकै राम्रो गीत सुनाउनु भयो, मिठो आवाजमा सुनाउनु भयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, हजुरलाई स्वागत छ।
अनि सम्बृद्धि जस्तो सम्बृद्धिको दाजुले पनि गाउनुहुन्छ,
गाउनुहुन्छ,
दाजुको पनि उत्तिकै मिठो छ होइन स्वर?
खालि गुनगुनाइरहनुहुन्छ।
कति बेला
जे गर्दा नि, होमवर्क गर्दा पनि, अनि त्यसपछि चिया खाँदा पनि, टिभी हेर्दा पनि, जे बेला नि जुन बेला नि गाइरहनुहुन्छ।
त्यस्तो खालको चाहिँ त्यो छ है, प्रतिभा छ। ठिक छ, हामी एकछिनपछि तपाईँको दाजुको पनि त्यो चाहिँ आवाजलाई हामी चाहिँ हाम्रो दर्शकहरूसम्म पुऱ्याउँछौँ। अब हामी लगभग धेरै समय पनि लिन्नौँ होइन, सम्बृद्धि पनि अब होमवर्क गर्न पर्ने होला, अन्य काम पनि होला होइन। अब गीत सङ्गीतलाई चाहिँ सम्बृद्धिले बुझेको के हो खास? गीत चाहिँ सङ्गीत भनेको के हो खास? एउटा मनोरञ्जन दिने चाहिँ एउटा के भन्छ साधन मात्रै हो, साध्य मात्रै हो, या अन्य के हो?
अब गीतबाट के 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 गर्न मिल्छ, अब मनोरञ्जन लिन नि मिल्छ, अनि त्यसपछि इमोसनल गीत भए चाहिँ अलि इमोसनल पनि हुन्छ, अनि त्यस्तै त्यस्तै।
जनचेतना पनि दिन्छ यसले, अवेरनेस गराउँछ है।
यस।
अब भोलिको दिनमा सम्बृद्धिको चाहिँ पाइलाहरू गीत सङ्गीतमा चाहिँ अगाडि चाहिँ कसरी चाहिँ आउँछ अगाडि? सम्बृद्धिको चाहिँ जसरी एउटा गीत चाहिँ स्टुडियोमा गाएको गीत चाहिँ सार्वजनिक भयो, त्यसको अझ म्युजिक भिडियोहरू पनि आउला सम्भवतः भोलिका दिनहरूमा। एकपछि अर्को गर्दै चाहिँ तत्काल तत्काल चाहिँ आउन सक्छ कि धेरै समयको ग्यापपछि आउँछ के? अब दर्शकहरूले चाहिँ त्यो खालको एक खालको प्रतीक्षामा छन्, कसरी बुझ्ने दर्शकले?
अब एकैचोटि निकाल्दा त अलिक गाह्रो हुन्छ सबै गीतहरू, अनि त्यही भएर अनि हाम्रो एक्जाम्सहरू हुन्छ, त्यसपछिको होलिडेजमा चाहिँ निकाल्ने।
तपाईँले कलाकारहरू नेपाली सिनेमा उद्योगका छन् नि, त्यो कलाकारहरूलाई कतिलाई चिन्नुहुन्छ तपाईँले?
मैले पूजा शर्मा अनि अनमोल केसी अनि पूजा शर्मा, अनमोल केसी अनि त्यो अनि सलिन मनबानिया अनि धेरै छन्, मैले बिर्सिएँ नामहरू।
अनमोल केसीको बाबालाई चिन्नुहुन्छ?
भुवन केसी।
अनि नेताहरूलाई चाहिँ कतिको चिन्नुहुन्छ नि तपाईँले?
नेताहरूलाई त्यति चिन्दिनँ मैले।
एकजनालाई पनि चिन्नुहुन्न?
प्राइम मिनिस्टर केपी ओली sir, KP Oli अनि विद्यादेवी भण्डारी।
जे होस् चिन्नुहुन्छ, अनुहार देख्यो भने चाहिँ चिन्नुहुन्छ होइन?
चिन्छु। चिन्छु।
अब हामी अन्त्य अन्त्यतिर छौँ, तपाईँसँग हामी बिट अब मार्ने तर्खरमा छौँ होइन? तपाईँले चाहिँ मामुलाई चाहिँ दुई तिनवटा प्रश्न सोध्न पर्यो। तपाईँले जसरी मैले सोधिरहेको छु नि तपाईँलाई, त्यही खालले चाहिँ मामुलाई सोध्न पर्यो। यो तपाईँलाई दिन्छु मैले, के के सोध्नुहुन्छ तपाईँले सोध्नुहोस् है त।
मामुको फेभरेट सिङ्गर अनि एक्टर।
सिङ्गर? सिङ्गरमा चाहिँ अब धेरै मनपर्छ, कतिजनालाई भन्नु? एउटा
एउटा जेन्ट्स, एउटा लेडिज।
ए अन्जु पन्त, अनि त्यसपछि स्वरूप राज आचार्य।
अनि एक्टर?
एक्टरमा
इन्डियन भन्ने पनि हुन्छ।
नेपालीमै टन्नै हुनुहुन्छ एक्टरहरू, राजेश हमाल।
अनि
नायिका? नायिकामा आँचल शर्मा।
एक्टर हामीलाई सबभन्दा मनपर्ने
गीत
धेरै आउनुहुन्छ त
धेरै छ, नारायण गोपालको गीत मनपर्छ मलाई, मलाई छोडी मेरो छाया।
गाउनु न त।
म नगाउँ अहिले गाउन चाहिँ, त्यो गीत चाहिँ मनपर्छ नारायण गोपालको।
मेरो प्राइम टिभीमा आउँदा कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ, धेरै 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 खुसी लागिरहेछ। प्राइम टिभी, मेरो प्राइम टिभी आज यहाँसम्म आउनु भएको छ। कष्ट कति टाढाबाट चाहिँ यहाँसम्म आएर चाहिँ हामीलाई दुई शब्द बोल्ने अनि तिमीलाई पनि आफूले जानेको एक किसिमको जुन एउटा कला छ त्यसलाई देखाउने अवसर प्राप्त भयो। असाध्यै खुसी लागेको छ। मेरो प्राइम टिभीलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
ओके, धन्यवाद। राम्रो प्रश्न सोध्नुभयो, तपाईँलाई भोलिका दिनमा अझै चाहिँ सफलता मिल्दै जाउन्। अन्तिममा म समृद्धिको बारेमा अलिकति जिज्ञासा लिन्छु। जस्तो समृद्धिलाई गीत सङ्गीतमा स्थापित गराउन जुन खालको सङ्घर्ष गरिरहनु भएको छ, मफसलमा बसेर साङ्गीतिक दुनियाँमा उदाउन त्यति सहज पनि छैन।
अब अलिकति चाहिँ राम्रो एउटा सङ्गीत जुन शिक्षालय त्यो चाहिँ अलिकति अभाव खड्केकै जस्तो लाग्छ मलाई। अलिकति राम्रो उसलाई राम्रो खालको त्यस्तो भयो भने चाहिँ उसलाई क्लास लिनको लागि सजिलो हुन्थ्यो, अलिकति अगाडि जाने एउटा अवसर पनि प्राप्त हुन्थ्यो। अब भर्खर सुरुवात छ, उसले उसको कला भइकन पनि अब त्यसलाई निखार्ने माझ्ने काम त प्रशस्तै बाँकी छन्। यो त सुरुवात हो, भर्खर बामे सर्दैछ। त्यस कारणले गर्दा अब त्यसैलाई अगाडि बढाउनलाई चाहिँ अलिकति राम्रो ठाउँ राम्रो अवसर त्यो चाहिँ भइदियो भने त्यसबाट चाहिँ अलिकति उसलाई राम्रो हुन्थ्यो कि भन्ने सोच चाहिँ हो। अब बिस्तारै हेर्दै जाउँ कहाँसम्म पुगिन्छ, के हुन्छ, कसरी अगाडि बढिन्छ, अब समयले बताउँछ।
हस्, तपाईँले समय दिनुभयो, तपाईँले यो खालको वातावरण बनाइदिनु भयो, हामीलाई यसरी गफ गरेर यो खालको चाहिँ परिवेश सिर्जना गरिदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हस्, हजुरलाई नि असाध्यै धन्यवाद दिन चाहन्छु। हामी असाध्यै आभारी छौँ आज यहाँसम्म आएर जुन एउटा नानीको कलालाई चाहिँ यो मेरो प्राइम टिभी जो हेर्दै हुनुहुन्छ उहाँहरू समक्ष पुर्याइदिने एउटा जुन हामीलाई अवसर प्रदान गर्नुभयो त्यसका लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, सम्बृद्धि तिमल्सीनासँगको कुराकानी गरिरहेका छौँ र म यति बेला एउटा समृद्धिकै निवासमा पुगेको छु र समृद्धिसँगको कुराकानी जोडिरहेको छु। म यति बेला समृद्धिको चाहिँ दाजु हुनुहुन्छ, म उहाँलाई चाहिँ आमन्त्रण गर्न चाहन्छु। स्वागत छ। सबभन्दा पहिला परिचय तपाईँले नै दिनुहोस्।
नमस्ते, मेरो नाम चाहिँ शालिन तिमल्सीना। म कक्षा 6 7मा पढ्छु र म स्काई राइडरमा पढ्छु।
समृद्धिले एउटा खुलासा गर्नुभयो अघि, मेरो दादाले पनि गाउनुहुन्छ गीत, गीत मन पराउनुहुन्छ, अहिले सम्भवतः क्लास पनि लिइरहनु भएको छ हो?
हो।
खास चाहिँ गीत सङ्गीतमा यति धेरै प्रेम, गीत सङ्गीतलाई यति धेरै रुचि बढाउनुको कारण के रहेछ खास?
मलाई गीत सुनिरहनु मन लाग्छ, गुनगुनाइरहन्छु, यत्तिकै मलाई गीत मनपर्छ, जुन पनि गीत मनपर्छ मलाई।
तपाईँ साँच्चै होमवर्क गर्दा पनि गुनगुनाइरहनुहुन्छ अरे, मौरी जसरी चाहिँ गुनगुन गर्छ नि त्यही खालको चाहिँ गुनगुनाउँदै होमवर्क पनि गर्नुहुन्छ अरे होइन?
हो,
अलिकता सुनौ, एउटा गीत सुनाउनुहुन्छ?
हुन्छ।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। हुँदैन मान्छे मात्रै नजाति, दैव बनेर ए चपा चपाती। हुँदैन मान्छे मात्रै नजाति, दैव बनेर हे चपा चपाती, दैव बनेर हे चपा चपाती। धन्यवाद।
यो एक खालको चाहिँ पीडामूलक गीत हो नि होइन, बिछोड भएको गीत। यस्तै खाले गीतहरू अलिक बढी रुचाउनुहुन्छ कि त्यो चाहिँ अलिकता नाच्ने गाउने खालका गीतहरू पनि बढी रुचि लाग्छ
मलाई दुई प्रकारका गीत मनपर्छन्।
है? बेला बेलामा सम्बृद्धिसँग चाहिँ निकै झगडा पर्दो रहेछ नि होइन?
कहिलेकाहीँ।
दाइ बढी छुच्चो हुनुहुन्छ अरे नि त, हो? दाइ छुच्चो कि बहिनी?
खै।
यो रमाइलो विषय सँगसँगै होइन, अलिकता चाहिँ रमाइलो पाराको एउटा गीत अझै सुनाउन सकिन्छ? सुनाउनु हुन्छ, अरू गीत भए पनि हुन्छ।
हाम्रो नेपालमा
घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म अनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि, मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी, माया आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ झलझली मुटुभरि, बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि मेरो तन अहिले यहाँ भए नि, मन भने सानानी उतै छ हाम्रो नेपालमा, प्यारो नेपालमा।
ओके, ताली बजाउनु पर्यो सम्बृद्धि एकचोटि। यो चाहिँ साँच्चीकै मन छुने गीत पनि हो होइन, यसले निकै भाव पनि बोकेको छ यो गीतले। पछिल्लो पटक चाहिँ विदेशमा बस्ने स्वदेशमा बस्ने सबैले रुचाएको गीत पनि हो यो। सम्बृद्धि, अब हामी बिदा माग्नुपर्ने बेला हुन्छ होइन, यो बिचमा तपाईँहरू दुइटै मिलेर कहिले गीत गाउनु भएको छ? पालै पालो गरेर डुएट गीत जस्तो त्यस्तो गाउनु भएको छ?
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
आकाशैमा उडी जाने हे चरी भन्,
आकाशैमा उडी जाने हे चरी भन्,
दुनियाँलाई निहाल्ने त आकाश पनि भन्,
दुनियाँलाई निहाल्ने त आकाश पनि भन्,
खाँचो जनजनलाई छ धनको खाँचो मनलाई,
मनको खाँचो जनजनलाई छ मनको खाँचो मनलाई,
दुवै अति जरुरी छ जिउनु पर्ने जनलाई,
दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई,
गाह्रो पर्यो छुट्याउन हो,
गाह्रो पर्यो छुट्याउन।
एकैछिन त सुन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद।
ल अब सम्बृद्धिको चाहिँ अन्तिममा एउटा आवाज सुन्छौँ हामी।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झुल्किन्छ ममता मेरो भावगङ्गा जता जता, जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर।
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता पार, म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मन तिम्रो दुखाए। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ बुवा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। धन्यवाद।
ओके, धन्यवाद। निकै रमाइलो रमाइलो गीत सुनाउनु भयो तपाईँ। सम्बृद्धि, सम्बृद्धिको दादा, सम्बृद्धिको मामु, तपाईँहरूको यो चाहिँ बसाइले, तपाईँहरूसँगको भेटले साँच्चीकै एउटा चाहिँ ठुलो सागरमा पुगेर म चाहिँ फर्किँदैछु भन्ने मलाई लाग्दैछ। त्यस कारणले भोलिको दिनमा अझै सम्बृद्धि, सम्बृद्धिको दादा होइन सङ्गीत सिक्दै हुनुहुन्छ, भोलि गएर ठुलो चाहिँ स्टेजमा, ठुलो मान्छेको बिचमा, धेरै मान्छेको बिचमा चाहिँ गीत गाउँदै गरेको अनि त्यसपछि अघि पछि मान्छेहरूको चाहिँ भिड भएको हेर्ने दृढ इच्छा छ। त्यो सफल रहोस्, शुभकामना पनि
छ।
दुवैजनालाई शुभकामना छ है हाम्रो तर्फबाट।
Thank you.
Thank you.
ल अब बिदा माग्छु है त यहाँहरूबाट।
हजुर।
हस्, धन्यवाद। दर्शकहरू, यिनै कुराकानी सँगसँगै आजका लागि मेरो प्राइम टेलिभिजनको यो विशेष श्रृङ्खला यति नै। आगामी श्रृङ्खलामा यस्तै नयाँ विषयवस्तु र थप रोचक रोचक सामग्रीका साथ उपस्थित हुनेछु। अहिलेका लागि क्यामेरामा सहयोग गर्नुहुने टिभी जर्नलिस्ट सूर्य चौधरीलाई धन्यवाद। म सन्त कुमार बिदा हुन्छु। नमस्कार।